नमस्ते साथीहरू, आज ताप्ले गाउँपालिकाबाट हाम्रा प्रमुख, उपप्रमुख अनि यादव हुमागाई कृषि विज्ञ डाक्टर आउनुभएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि सघन अन्तर्क्रिया कार्यक्रममा म पनि सहभागी भएको थिएँ। त्यसमा चाहिँ केही कुराहरू चाहिँ हाम्रा पालिका उपाध्यक्षज्यूले राख्नुभएको विषयहरू छ, त्यो चाहिँ मैले भिडियो गरेको छु। अध्यक्ष बोलेको चाहिँ गरिएन छ, अनि त्यो पनि पुरै चाहिँ होइन, अलिकता जे होस् गरेको छु। जहाँसम्म छ म यहाँहरूलाई त्यो भिडियो जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेको छु। Let's see.
आधारित अब जसलाई चाहिएको छ खुलायो, पर्नेको पर्यो, नपर्नेको परेन, त्यो अवस्थामा गइयो। त्यो अवस्थामा जाँदाखेरि कस्तो अवस्था हुँदो रहेछ भन्दाखेरि हाम्रो नियममा चाहिँ तपाईँको 5वटा माउ खसी के अरे खसीको तपाईँको चाहिँ माउ हुनुपर्ने, बाख्रामा जानु हो भने खोर सुधारीको हुनुपर्ने होइन, अनि तपाईँको चाहिँ भैँसी पालेको छ भने माउ यतिवटा हुनुपर्ने, अनि बङ्गुर पालेको छ भने त्यस्तै खालको सुधारेको हुनुपर्ने, अनि कृषिमा जाने हो भने तपाईँको चाहिँ कृषिमा जाने हो भने चाहिँ फर्म दर्ता भएको हुनुपर्ने। त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँको जो चाहिँ लक्षित वर्गको मान्छेहरू भयो, जो चाहिँ त्यहाँ पहुँचमा पुग्नै सकेन, जसले फर्म दर्ता गर्नै सकेन, जो चाहिँ त्यहाँसम्म पुग्नै सकेन, त्यस्ता मान्छेहरू छुटेको हामीले अनुभव गऱ्यौँ। 3 वर्षसम्म हामीले त्यो अनुभव गऱ्यौँ कि हामीले जति दियौँ, हामीले 4 करोड बराबर अहिलेको 3 वर्षसम्ममा हामीले कृषि क्षेत्रमा कृषि भनिसके पछाडि तपाईँको धान बालीमा पनि गयो, तपाईँको फलफुलमा पनि गयो, तपाईँको उसमा पनि गयो, बाख्रा खसी बङ्गुरमा पनि गयो, कुखुरामा पनि गयो। त्यो जाँदै गर्दा चाहिँ तपाईँको 4 करोडको हाराहारीमा चाहिँ हामीले 3 वर्षमा ताप्ले गाउँपालिकाले चाहिँ वितरण गरिसक्यो, हामीले अनुदान दिइसक्यौँ। हामीले दिँदा पनि दिएको जस्तो भएन, लिनेले पनि लिएको जस्तो हामीलाई लागेन। किन लागेन भन्दाखेरि अब 5 लाख, 2 लाख, 1 लाख, 1.5 लाख बाँडियो, बाँड्ने पनि खुसी भएन। किन खुसी भएन भन्दाखेरि उहाँहरूले उत्पादन गरेको जस्तो चाहिँ बाँड्ने खुसी किन भएन भन्दाखेरि चाहिँ त्यो बाँडेको कुरा चाहिँ एकछिनमा त्यो बाँडेको कुरा चाहिँ तपाईँको उत्पादन देखाउन हामीलाई पनि सकेन, उहाँहरूले सक्नु भएन, अथवा बृहत रूपमा हामीले चाहिएको बृहत रूपमा देखाउन सकोस् भन्ने चाहना, तर त्यो देखाउन सकेन। हामीले पनि जे दियो त्यो पनि दिएको जस्तो भएन, लिने पनि लिएको जस्तो भएन। त्यो हिसाबले हामी चाहिँ अहिले चाहिँ के सोच्यौँ भने हामीले चाहिँ सबैजना सहकारी मार्फत जाने, हाम्रो एउटा बोर्ड हुन्छ ताप्ले गाउँपालिकाको विकास बोर्ड, जुन चाहिँ त्यसले चाहिँ 5 वडाको सहकारीले कभर गर्ने, त्यसले चाहिँ हेर्ने गरी एउटा विकास बोर्ड हुन्छ। त्यो विकास बोर्डले चाहिँ 5 वडा कुनै पनि सहकारी अघि कुरा उठिसक्नुभयो, त्यो सहकारीले फटाइ गर्छ कि भन्ने त्यो चिन्ता लिनु परेन। त्यो हिसाबमा चाहिँ हामी गठन गर्छौँ। तपाईँको टोल विकास संस्थाहरूको सबैजनाको इच्छुक जति पनि जुर्मुराएको के अरे किसान, जुर्मुराएको बुद्धिजीवी, जुर्मुराएको चाहिँ तपाईँहरू बौद्धिक वर्गका मान्छेहरू सबैजना त्यहाँबाट छानिएर एउटा खालको चाहिँ सहकारीको हामी वडा स्तरीय एउटा सहकारी बनाउँ। अनि त्यो सहकारी मार्फत चाहिँ हामीले सबै तपाईँहरूले ल्याएको, तपाईँहरूले चाहिँ एक पाथी के अरे खुर्सानी पनि फलाउनु भएको छ होइन, तपाईँहरूले एक पाथी तपाईँले गुन्द्रुक पनि फलाउनु भएको छ, के अरे उब्जाउनु भएको छ, तपाईँहरूले सुन्तला नै पनि फलाउनु भएको छ, मकै पनि फलाउनु भएको छ, तर त्यो बिक्री हुन सकेको छैन। बजारसम्म पुर्याउनलाई एक पाथी छ होइन, अनि यहाँ बेचौँ भने बजार पनि व्यवस्थापन छैन। त्यो भएको कारणले गर्दा हामीले तपाईँहरूले नै लगाएको कुरा पनि हामीले बेचिदिन सकेन र झन् हामीले दिएको कुराले त त्यो दिन त दियो, तर त्यो उपलब्धिमूलक देखेन। त्यो हिसाबले गर्दा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ विज्ञ सहित जाने, हामी अब हामीले बनाएको नीति अनुसार नजाने, तपाईँहरूले ओके भन्छ भने यहाँबाट यो पनि ठिकै छ, हामी यो तरिका जाउँ। अहिलेसम्म चारैवटा वडालाई चाहिँ ठिक छ, यो तपाईँहरूले ल्याउनु भएको कुरा चाहिँ ठिक छ है, हामीलाई चित्त बुझेछ भन्नुभएको छ, तर तपाईँहरूलाई चाहिँ चित्त बुझेको छ छैन। यो कुरालाई ओके भनेर जान्छौँ भने हामी त्यो पनि ओके गरेर जान्छौँ, होइन यो ठिक छैन पहिलाकै ठिक छ भन्नुहुन्छ भने हामी त्यो तरिकाले जाने। तर तपाईँहरू कहाँ आएर वडामा भेला बसेर विज्ञ बसेर वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू, बुद्धिजीवीहरू, पालिका अध्यक्षज्यू लगायत सबैजना बसेर छलफल गरेर अगाडि जाउँ भन्नका लागि चाहिँ।
दर्शक महानुभावहरू, सुन्नै भयो होला, कुरा मिठो छ हाम्रो उपाध्यक्षज्यूको। साँच्चै नै यो चाहिँ नि सपना र योजनाहरू साकार होस् र हाम्रो ताप्लीवासी जनताले ताप्लीमै उत्पादन भएको चाहिँ नि अनाजहरू खाएर हाम्रो जीविकोपार्जन गर्न सकौँ, अथवा हामी ताप्लीवासी ताप्लीमै रहेको अनाजप्रति, हामीले उत्पादन गरेको अनाजप्रति हामी आत्मनिर्भर बन्न सकौँ। शुभकामना हाम्रा तमाम ताप्लीवासी दाजुभाइ लगायत हाम्रा स्थानीय सरकारको योजना सफल होस्। शुभकामना, अनन्य नै सफलताको भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूकै रूपेश राई म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।